खतरा स्टन, ओ my God यार, यति क्राउड देखेर मेरो सातो उडेछ। Happy new year guys, welcome to हाम्रो संसार। अनि र म रेडी भइसकेको छौँ, बट यो मान्छेलाई रेडी हुन यति टाइम लाग्छ। सबभन्दा लास्टमा रबिन सारू मगर।
यो त सब झुट कुरा हो।
कस्तो झुट कुरा हो। अघि आनी र म रेडी हुन सुरु गरेदेखि रेडी हुनु रेडी हुनु भनेको, बाई the way हामीले 3 बजी निस्किनु पर्ने थियो, तर 3:30 भइसकेको छ।
झुट बोले कौवा काटे हो।
आनी र म अघि नै रेडी भएको बाई the way, तर रबिन यहाँ बल्ल बल्ल रेडी हुनुहुन्छ।
जाम त let's go.
ल्याउनु त तपाईँको अरू सामान जाने। Hi baby, say happy new year.
Happy New Year, guys.
Happy new year, happy new year guys. So आज चाहिँ हामी जाँदैछौँ बुटवलको फुड फेस्टिभलमा। आज लास्ट हो, आज 1 गते है। सो आज लास्टै होला सायद, तर म अझैसम्म गएको छैन क्या। अनि हरेक वर्ष हुन्छ अरे होइन, तर रबिन गइसक्नु भएको छ कतिचोटि। अनि पनि गएको वर्ष रबिनसँग जानुभएको थियो क्या, तर म चाहिँ गएकै छैन अझैसम्म।
त्यहाँ त टेक्ने भिडै, त्यो त टेक्ने ठाउँै थिएन।
हो र। सो कस्तो हुन्छ के हुन्छ मलाई केही आइडिया छैन क्या।
होइन, त्यो साइड साइडमा हुन्छ नि, त्यो साइड साइडमा माटो माटो हिलो हिलो जस्तो हुन्छ नि, हामी त त्यहीबाट हिँडेर गएको, धन त्यो रहेनछ।
हो, धन्नले त्यो रहेनछन्। सो स्टार्टिङमा हामी जाँदैछौँ रेणुको घर, because छिटो आउनै मजाले बसौँला, रमाइलो गरौँला, अनि त्यसपछि साँझ साँझतिर बल्ल फुड फेस्टिभल जाउँला भनेर भनेको विचार हो। तर 3:30 यहीँ भयो, अब बल्ल निस्किने हो। अरे सारा फायर होलान् गाइजहरू, यतिखेरसम्म नआउने भनेर। अनि त्यहाँ जाऊँ, आर्सिया, रेणु, रमेश बाबु सबैलाई भेटौँ, अनि त्यसपछि एकछिन रमाइलो गरौँ रेणुकै घरमा, अनि त्यसपछि बल्ल हामी जाने फुड फेस्टिभलमा। के कतिको रमाइलो हुन्छ यहाँहरू हिँड्नु होला हामीसँग। कपाल यतिकै छ, कपाल सपाल कोरेन म, अब यतिकै हिँड्ने, because vlog edit गरेर आएको थिएँ। सो यस्तो थकाइ लाग्छ, हिँड्नु मन लाग्छ छैन, तर आनीले जाने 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 भनेको भएर ल जाउँ भने। आनीलाई लगाइदिएँ मैले cap, but she is playing her game and के गेम खेल्नुभएको छ I don't know. So ठिकै छ, दिउँ न या न्यु इयर सेलिब्रेट गरौँ मेरो छोरीले पनि भनेर है। बाई the way लाइटहरू मैले अफ गर्छु, लाइट पनि अफ गरेको छैन। यो भयो, यताको चेक गरेँ, यताको पनि चेक गरेँ। अल डन गाइजहरू, जाऊँ, अल डन। कपाल मैले खोल्छु होला अहिले त, त्यहाँ गएर बाँध्छु, तर स्टिल खोल्छु। बेबी तपाईँले बुट लाउँदै गर्नु, के हेर्ने अब, हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो। बाबु चाबी लाएर आऊ है, यहीँ छ चाबी। बत्ती बन्द गर हस्। किन त्यसरी हाँसेको? हेर मलाई हेरेर हाँस्छ, के हाँसेको? त्यसरी भन न। ल हेर, कसम गर्नै पर्ने भयो। 24 hours camera focus on Rabin, किनभने प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनिरहनु भएको छ, प्र्याङ्क गर्न इम्पोसिबल, रबिनले थाहा पाइहाल्नुहुन्छ, त्यही भएर। होइन बेबी? ओ वाउ, खतरा स्टन, ओ my God, आनीको त डेन्जर छ त हौ स्टन। छिटो न अब भयो धेरै, ल छिटो, मोजा पुरै बिग्रियो। ओ तेरि यहाँ फोहोर रहेछ भाइ, मोजा पुरै बिग्रियो नि त मेरो पनि, आनीको पनि। न न न छोरा लु आनी न, हजुरको बुट ल्याइदिन्छु मैले, छिटो लगाइछु राख्नु। अहिले पछि यो त भोलि भोलि खेलौली के, जाऊ न छिटो छोरी। म पहिला मेरो चप्पल लाउँछु, त्यसपछि बल्ल मेरो सुज निकाल्न जान्छु। म कहाँ राखेँ मेरो सुज? वेट है, यहाँ छ, यहाँ छ मेरो डेली वेयरको सुज। कुन किन मलाई यही नै कम्फर्टेबल लाग्छ जतिखेर पनि। यहाँ यति धेरै जुत्ता छन्, हामी तिनवटाको जुत्ता चप्पल यति धेरै छ, तर जहिले पनि लगाउने फेरि यही हो। मैले पनि रबिनले पनि आज पनि चप्पल लाएर हिँड्दैन थियो कराएको, मैले अझै थपक्क लाएर सुज लगाउनुहोस् भन्दै कराएपछि बल्ल हो नि बेबी। न लाखे लाऊ, त्यो त बढ्छ है सानो, त्यो त बढ फेरि तर्छ ल, त्यतिकै राख्नु न, भइहाल्यो नि। भयो कि छ्या छ्या त्यो मोजा लाएर गएर हेर त सानो, आउनु त त्यो रन्धनु चरा गयो होला नि मामु खोज्न। ल छिटो, ऊ त्यहाँ छ, त्यहाँ छ कि सुज।
गाइस, हामी माइजूको घर आइसक्यौँ।
हजुर हजुर, यहाँ आइसकेर पनि हामी खाँदैछौँ कफी। अनि यहाँ गाइजहरूले पिज्जा सिज्जा के के मगाउँदैछन्। आज न्यु इयर सेलिब्रेसन हो नि बाबु, यही यहाँ आधा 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 पेट पूजा यहाँ गर्ने, अरू चाहिँ उता गर्ने भएछ यहाँ।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
धेरै पिज्जा मगाउनु आज। गफको तालमा सुट गर्ने बिर्सेँ हामी। अब हुँदैछ पिज्जा पार्टी। यो दुई बहिनी यहाँ मस्त खाँदै खेल्दै खाँदै खेल्दै गरिरहेछन्, अरू सब हामी यहाँ गफ गर्दै पिज्जा खाँदै गरिरहेछौँ। हामी निस्क्यौँ यति राति मस्त रमाइलो गरेर गफसफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब जानलाई हामी रेडी।
सो अब सिधै त्यहीँ जाने। अलरेडी यतिखेर चाहिँ हामी कति 7:30 बजे बल्ल निस्क्यौँ यहाँबाट। अब जाने एन्ड रमाइलो गर्ने। तर फर्स्ट टाइम हो, त्यही भएर कस्तो छ के छ मलाई केही थाहा छैन है। अब यो गाइजहरूको पछि पछि जाने हो कि त्यही त हो नि बाटो होइन, हजुरहरूको अगाडिको पसल त सर्रै सिधै कि।
हजुर, ठ्याक्कै तिन कुनेमा छ, के अरे स्टेज बनाएको छ।
त्यही तिन कुनेदेखि सिधै तपाईँहरूको पसल छ भन्दा अझ यतै ए लामै रहेछ त अन्त।
त्यता माथि। हजुर, लामै छ।
हत्तेरिका रमाइलो रहेछ। त्यत्रो धेरै त हिँड्न नि सकिन्न जस्तो छ अब, त्यत्रो धेरै। अँ जाउँ। मेरो कपालको हालत त्यस्तो भइसक्यो। ठ्याक्क हामी रेणुको पसलको अगाडि नै आयौँ। गाडी यो राखिदिनु त,
उसलाई त बालै छ यो।
यो ब्यागभित्र राखिदिनु पहिला। बेबी बहिनीलाई लिएर आउँछु।
ला मेरो हेलमेट त
यहाँ यसो गर न, यहाँ अड्काउ कि यसरी यहाँ अड्कायो भने उतातिर फर्काएर अड्काउनु। अटेन भने पनि अड्काउन मिल्छ कि तान्न मिल्दैन। अनि अड्किन्छ कि बाबुले जान्नु हो त्यहाँ भने। यतातिर फर्काएर राख्नु न, यतातिर। हेलमेट कसरी राख्ने भयो यहाँ रबिनलाई। त्यो भिड देखेर म त हेरे हेरे भयो है, कति भिड छ, म त हेरे भयो है। हजुर हो हेलो बेबी के भयो, टुवा पऱ्यो हामी। अनि हेरे हेरे भयो तर्सेछ। ल साथीलाई हाई गरिदिउ नि त, हाई गरिदिउ नि त ल। यार यति क्राउड देखेर मेरो सातो उडेछ। खासै क्राउडमा हिँड्ने बानी छैन नि त मेरो, त्यही भएर म त हेरे हेरे भयो कि। ओ पुरै के भिड हो यस्तो।
सोध्छु ल यहाँ कति वर्षसम्म खोल्छ। एकछिन एकछिन यहाँ
कता जाने यता यता हामी भेज स्टल कता खोज्नु पर्यो, भेज स्टल कहाँ जाने?
मामु आइसक्रिम खान्छु म।
यति राति त हुन्न, आइसक्रिम गयो यति राति। नाइ बाबा, अँ यति राति त हुँदैन।
कुल्फी छ, कुल्फी
हेर्दै जाऊँ पहिला है।
सोध न।
ए आफ्नो रेगुलर ठाउँ होइन त। यहाँ रेणुले हँसाउँदै हुनुहुन्छ, आफ्नो आफ्नो एरिया, त्यही भएर केही जस्तो लाग्छ छैन भनिरहनु भएको छ। बाई the म भने हेरे हेरे बसेको कसम र म कहिले यस्तो नि देखेको थिइनँ, हेरे हेरे भयो। Hello, oh thank you. हाम्रो सब्सक्राइबर मजाले कुराकानी गऱ्यो, धेरै त होइन, एकैछिन हाई हेलो मात्र भयो, किनभने उहाँ पनि बिजी हुनुहुँदो रहेछ, सायद उहाँको स्टल हो कि जस्तो लाग्यो मलाई, त्यही भएर। तर पहिला हामी त्यहाँ कन्सर्ट हुने ठाउँमा जाँदैछौँ, त्यता हेरौँ कस्तो छ के छ, अनि त्यसपछि बल्ल स्टल कता छ त्यतातिर जाने। यो होइन, ए म त यही होला स्टेज भनेको त।
यो स्टेज
यतातिर होला भने के स्टेज बनाए जस्तो भन्न लाग्थेँ मैले।
अगाडि के
उहाँ अगाडि रहेछ।
लाइटहरू पनि
ओ छैन त योपालि त त्यस्तो केही पनि। खै सुने अनुसार चाहिँ छैन त होइन, तर अब अर्कै होला, हेर्दै जाउँ। खै के ए त्यहाँको हो सबलाई परेन तर रेणुले। हामी यहाँबाट अगाडि गएको छैनौँ, किनभने यहाँ चाहिँ स्पेसै छैन अगाडि जानलाई। आनीलाई यहाँ टोयलेट चाहियो, तर कुन टोयलेट आउनु त यताबाट आउनु। आनी अनि आसिया दुवैले लिके यो तरवार। हुन त आनीको यो अलरेडी थियो, तर त्यो बिग्रिसकेको थियो है, सो अहिले लिने भन्नुभएको भएर ठिकै छ, आनीले लिनुभयो। त्यही पनि आसियाको देखेर लिनुभएको है। अब हामी स्टेजतिर जाने कि खानेतिर जाने कन्फ्युज गरेर कता जाने?
भिड
भिड छ, नजाने नजाने। ल
यस्तो भिडमा के जान्छ त?
अँ के भिड छ अलिक, केटाकेटी भाग्न गाह्रो हुन्छ जस्तो लाग्यो। अब हामी खानातिर गइन्छ होला, खानातिर जाने। अगाडि त स्पेसै छैन, स्पेसै छैन, कसरी बोक्नु बोक्छौ हामीलाई? बोक नि त, सकिन्न कि फेरि। अँ के रबिनले जहाँसम्म पुगेको त्यहाँसम्म जानु भएको छ, त्यहाँसम्म जानु। हामीले चाहिँ आनीको लागि ब्राउनी लिएर जान लागेको छौँ, because यति धेरै भिड छ, केही खाइन्छ जस्तो मलाई लागेको छैन।
मामु हेर्नु न, हामीले यो भनेको वाला,
तर पनि हजुर अनि एउटा यो पनि हालिदिनु है, यो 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 के भन्छ यसको भयो? खायो केही? ल त्यो पनि लाने।
लिने हो
नखाने बेबी यो?
नलिने?
यसले भिडभाडमा हामीले केही मिसै पाएनौँ कि। हेलो, हाई गर्नु न हजुर।
एकदम भइसक्यो।
हामी यहाँ लस्सीको लागि आएको छौँ। लस्सी हाम्रो रेडी हुँदैछ अघिदेखि, तर I don't know कतिखेर चाहिँ बनेर भ्याइन्छ। अनि आइपुगिसक्नु भएको छ। सो लस्सी लिएर चाहिँ हामी रेणुको पसलमा गएर बसेर मस्त खाने, सटर अगाडि बसेर खाने। आमा गर्नु ल। अब आनीले खाँदै हुन्छ लस्सी। हामी चाहिँ रेणुको पसल अगाडि आएर बसेछौँ because त्यहाँ यति भिड थियो, त्यहाँ बस्ने ठाउँै कुनै थिएन कि। सो त्यही भएर गर्मी भएर पसिना भएर मलाई कपाल पनि बाँधिसकेँ। अनि सबैजना टक्क यहाँ बसेका छन्। लस्कर
मेरो फुलबारी यिनको फलबारी।
ए
फोटो खिच्ने गरे हस्, यहीँ बस्ने नि हुन्छ। अब हामीले यति धेरै भिड थियो गाइस, हामी चाहिँ आइसक्यौँ return.
ओहो, हामीले त भने जस्तै पाएछ।
By the way walk मात्र गऱ्यौँ। हजुर
क्ले र ल्याक्टोजेन दिनु न।
ल्याक्टोजिन लिउँला, क्ले चाहिँ सटर खुल्दैन होला बाबा, अहिले सटर खुलेछ भने हेरौँ ल है। हस्। ए नमस्ते, होइन कता हो र यो मान्छे?
नि
नमस्ते। अरे कति ठुलो भइगयो नि
चिन्यो।
हो। कुकुर देखेर यहाँ अनि डरले पापाको माथि चढ्नु भयो। अनि आर्सियालाई जिस्काएको जिस्काए यिनीहरूले। आर्सिया त डराउनु नि हो न हो। तर हामीले केही खाएनौँ, यो भिडभाडमा केही मेसो पाएनौँ हामीले पनि, केटीकेटीले पनि केही मेसो पाएनन्। अनि आनी पनि आत्तिनु भयो भिडमा, आर्सिया पनि आत्तिनु भयो। सो अब हामी जाँदै फुल्की खान गाइजहरू, let's go let's go. त्यही भएर अब हामी फुल्की खान जाने, त्यसपछि अब घर गएर के के खुवाउने कहाँ उता कुनामा कि यता
उता गएर उफ्रिन मन लाग्थ्यो अरे अझै। कुनामा एउटा के
एकजना सटर खोलेपछि पसलमा बस्छ कि हामी उता गएर आउँछौँ।
बाबा के बस्ने रहेछन्?
हुन्छ,
झ्याउ फेरि झ्याउ लाग्ने होला हजुरहरूलाई।
ए खाए केही खाएर बस्न पाए पो हुन्थ्यो त, त्यसै के बस्नु।
अँ के हिँड्ने भन्दा भन्दा प्लान क्यान्सल भयो because अब यो दुइटा घुम्न जाने गरे डान्स गर्न मन लाग्यो गरे बाबुलाई, बाबु डान्स गर्न आउनुहुन्छ। अनि हामी चाहिँ यहाँ रेणुको पसलमा बस्ने अब एकछिन। अनि यो गाइजहरूले हाम्रो लागि खानाको व्यवस्था गरिदिन्छन् अरे, त्यही भएर तिमीहरू सटरमा पसलभित्र बस्दै गर, हामी गएर आउँछौँ भन्नुभएको छ। त्यही भएर के खानेकुरा पनि लिग्यौँ। अब एकछिन यहाँ माइजूको पसलमा बस्ने हामी, अनि आनी र म है, अनि रेणु अफकोर्स, अनि रबिन चाहिँ घुमेर आउनुहुन्छ, छिटो आउनु है ओके। अनि हाम्रो लागि सेलरोटी भनेको छु, मैले ल्याइदिनँ, सेलरोटी र अचार। अनि यहाँ बसेर खान्छौँ। ए अब हामी यहाँ गयौँ भित्र, हामी यहाँ भित्र गयौँ। ए हामी आरसियाको पसलमा आयौँ, तर सटर पुरा खोल्नु भएको छैन because यति धेरै भिड छ, त्यही भएर। यहीँ छ तपाईँको लाइट पनि, ठिक छ, पायो? वा अब टक्क त्यहाँ लाएर चकटी लाएर बस्छौँ हामी सबैजना। पहिला म सुज खोल्छु, हामी त सुज सबैजना भित्रै लाएर आइयो भाइ।
के हुन्न, भोलि सफा गर्नु, भोलि सफा गरिन्छ।
हो आमा, हुलिया त हेर्ने लायक भएको रहेनछ मेरो त, पसिना पसिनाले।
पसिना थियो नि त।
यहाँ ऐना हेर्दैछु मस्त। अब हामी यहाँ सबैजना खाना बसेछौँ, तर यो दुइटाले घरि के बजाउने घरि के बजाउने गर्दैछन्।
अलि यता बस्नु आनीलाई यता।
अब के भयो, के ल्याइदिए यिनीहरूले? फेरि आयो त दुईजनै, के भयो?
के बिर्सेको?
चुकौनी ल्याइदिएको। अब बल्ल हाम्रो यात्रा सुरु हुन्छ।
ओ धन्यवाद, हामीले त अझै नल्याइदिकन गयो क्या यिनीहरू भनेर रेणुले।
दुईटा छ है भाउजू यसमा।
हस्, thank you so much please,
test गरेर जाने हो कि तातो
धेरै धेरै धन्यवाद। ल ल मौज गर, तर धेरै रात नपार है, के हो चाहिँ। हामी एक्लै छौँ, चुकाउने। ल भयो, अलि यता आउनु यहाँ बाबा।
अलि यता सर्नुहोस् सटरमा तलै झारिदिउँ क्या हो,
अँ भाइ मान्छेहरू फेरि झारिदिनु।
झारिदिउँ।
अब यहाँ रोटी खान पर्यो, तातो तातो सेलरोटी।
पहिला खाइस्यो अनि बल्ल,
नामा गर्नु त पहिला न। कस्तो छ? यमी?
ए पहिला खाइस्यो न हस्।
ल कस्तो मिठो यार,
खाऊ न खाऊ।
तातो तातो। अब यो के हो?
आलुको अचार होइन,
ओ सब्जी,
ए अँ, यो त
सब्जी हो।
आलुको ग्रेभी सब्जी।
झन् मिठो हुन्छ होला।
अब मस्त हामी पहिला बसेर खान्छौँ।
मिठो।
अहिले हामी चाहिँ यहाँ आएको छौँ फुल्की खान, जो चाहिँ सुन्दर पानीपुरी पसल हो है। यहाँ हामी मजाले अब यहीँ खाने, दुईजना गएर दिदी बहिनी बसिसकेका छन् त्यहाँनिर, हामी यहाँ उभिएका छौँ। बाइद 10 बजिसकेछ, 10:05 10 यस्तै कति भएको छ है। निन्द्रा लागिसकेको छ आनीलाई पनि। त अब यति खाने अनि त्यसपछि घरतिर जाने। प्लेटमा दिनुहुन्छ ड्याडी, यो एउटा हजुरले र बाबुले खानु न, हामीले मगाइदियो, बाबुले चाख्ने रे कि खाने रे अलिकता
नाइ नखाने। त रातिको 10 बजे कसले फुल्की खुलाउँछ?
हामीले।
फुल्की खुलाउने मान्छे
हजुर हो
हामीले
दाइ, एउटा प्लेटमा दिनु न 5-6वटा। अब हाम्रो फुल्की खाएर सबै टमाटम भए। आनीले अझै भुजुरी खाँदै होइसिन्छ, आर्सियाले भुजुरी खाँदै होइसिन्छ। Let's go Arsiya, bye bye bye.
bye भन्छु
अब हामी घर जाने हस्, बाई।
भोलि भेटौँ ल।
अब भोलि भेट्ने हस्। होइन, अब हामी यहीँ अगाडिदेखि छुट्टिन्छौँ। सो यहीँ नै बाई भन्छु गाइजहरू, बाई बाई, भोलि भेटौँला।
बाई बाई।
भोलिको प्लान याद छ नि होइन? ल ल। सो हाम्रो चाहिँ भोलिको प्लान बनेको छ र त्यो के प्लान हो भोलिको ब्लगमा हेर्नु होला
भोलि के छ र प्लान?
बाई गर्नु त
गाइजहरूसँगै हो। Bye bye guys, bye bye guys.
आनु बाई।
आनी माइजूलाई बाई बाई गरिदिन्छु होला, बाई। हामी घर आइसकेको छौँ, आनी एकदम थाकिसक्नु भएको छ। सी गाइज, अनि
कौन बोल्ता कौन बोल्ता? हामी एकदम थाकिसक्नु भएको छ।
ए यहाँ हेर्नु न, थाकेर
एक्टिङ गरेपछि।
हो बेबी। भिड थियो धेरै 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 भिड थियो, त्यही भएर केही खासै सुट गरेन, इभन सुट गर्न पनि मिलेन कि मेसो त्यहाँ पुरा धक्रम धुक्रम चलिरहेको थियो। त्यही भएर हामी एकछिन रेणुको पसलभित्रै पस्यौँ, because त्यही बाटोमा थियो नि त, I mean रेणुहरूको पसलकै अगाडिको बाटोमा थियो नि त। सो त्यही भएर इजी भएको थियो। एन्ड हामी एकछिन रेणुको पसलमा रमाइलो गऱ्यौँ हामी मात्र। अनि रबिन र बाबु चाहिँ गएर मस्त एकछिन कन्सर्ट हेरेर चिल पारेर आए। सो त्यसपछि हामी फुल्की खान गयौँ, फुल्की खाएर एन्ड then अहिले चाहिँ घर 10:30 बजीसम्म चाहिँ हामी घर आइपुग्यौँ है। वेल अब भने म आनीलाई फ्रेस गराउँछु। And once again happy new year all of you. I hope यहाँहरूको न्यु इयर सेलिब्रेसन राम्रो भयो होला। I hope यहाँले इन्जोय गर्नुभयो होला। मन पऱ्यो भने please do like, share, subscribe to our channel हाम्रो संसार। Thank you so much watching guys, bye bye.